नमस्कार। झापा जिल्लामा जन्मी हुर्की मोरङको पथरी गाविसलाई कर्मथलो बनाइरहनुभएका नेपाली लोक गायनको क्षेत्रमा चर्चित गायक महेश बुढाथोकीलाई हामीले आज युएईको बर्दुबईमा भेटेका छौँ। उहाँ पथरी युवा समाज युएईले आयोजना गरेको अन्तर संस्था नृत्य प्रतियोगिता तथा नयाँ वर्ष 2007 नयाँ वर्ष साँझ 2071 को लागि आउनुभएको। 2042 सालमा रेडियो नेपालमा आफ्ना गीतहरू रेकर्ड गराई 2050 सालबाट व्यावसायिक गायन थाल्नुभएका चर्चित लोकगायक महेश बुढाथोकीलाई काफलगेडी कुटुके बोलको गीतले चर्चाको शिखरमा पुर्याएको। आउनुहोस्, आजका हाम्रा पाहुना महेश बुढाथोकीलाई कार्यक्रममा स्वागत गरौँ। महेशजी, यहाँलाई प्रवासीअनलाइन.कममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद रमेश भाइ। सम्पूर्ण यो प्रवासीअनलाइन.com हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक अभिवादन र यो प्रवासीअनलाइन.com सञ्चालक सम्पूर्णलाई मेरो हार्दिक हार्दिक धन्यवाद।
महेशजी, हुन त तपाईँलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा मन पराउने सम्पूर्ण श्रोता तथा दर्शकहरूले चिनिसक्नु भएको छ, तपाईँ उहाँहरूमा परिचित भइसक्नु भएको छ। तर पनि तपाईँले आफैलाई परिचित गराउनु पर्दा कसरी परिचित गराउन चाहनुहुन्छ?
परिचय त भइसकेकै छ हैन। अब एउटा म नेपाली, विशेष गरेर मलाई मेरो परिचय भएको एउटा लोकसङ्गीतको माध्यमबाट भएको हुनाले म एउटा लोकगायकै भन्न रुचाउँछु। म त्यसै भन्नलाई मलाई गर्व लाग्छ। मलाई एउटा नेपाली लोकगायक भनेर सबैले चिने हुन्छ।
पक्कै पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो सङ्घर्ष गर्नुभएको छ। तपाईँलाई सम्पूर्ण श्रोता तथा दर्शकहरूले लोकगायकै भनेर चिन्नुहुन्छ। तपाईँ चाहिँ अहिले युएईमा रहनुभएको छ। तपाईँको दुबई यात्रा कस्तो भयो अनि अहिलेसम्म कुन कुन देशहरूको भ्रमण गरिसक्नु भएको छ त?
अब समग्रमा दुबईको बसाइ, दुबईको भ्रमण, दुबईको चाहिने कार्यक्रम अत्यन्तै सफल, अत्यन्तै फलदायी र अत्यन्तै रमाइलो भएको छ। यसको लागि सर्वप्रथम त म पथरी युवा समाजका सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र अन्य सम्पूर्ण नेपालबाट यहाँ आएर बस्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्य देशको कुराहरूमा म हङकङ, कोरिया र भारतका धेरै ठाउँहरूमा प्रोग्राम गर्न गइसकेको छु अहिलेसम्म।
तपाईँको सङ्गीत यात्रा चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो अनि यस क्षेत्रमा प्रवेश गर्नको लागि कसको प्रेरणा पाउनुभएको थियो त?
सङ्गीत क्षेत्रमा मेरो लागेको भनेको मैले यसलाई म दुई तरिकाबाट व्याख्या गर्छु, एउटा औपचारिक, एउटा अनौपचारिक। औपचारिक रूपमा चाहिँ म खास गरी 50-51 सालदेखि हो र अनौपचारिक भन्दाखेरि चाहिँ म सानै उमेरदेखि यस क्षेत्रमा निरन्तर लाग्दै आएको हो।
तपाईँको चाहिँ एउटा सङ्गीतमा लामो समय तपाईँले सङ्गीतमा चाहिँ अनुभव गर्नुभएको छ। भनौँ कि एउटा साङ्गीतिक यात्रा लगभग 20 देखि 21 वर्षको लामो साङ्गीतिक जीवनका अनुभवहरूलाई समेट्दै आजसम्म तपाईँ यो अवस्थामा आइपुग्दाखेरि नेपाली गीत सङ्गीतबाट के पाउनुभयो र के गुमाउनु भयो त?
अब गुमाउने कुरा त हेर्नुहोस्, सङ्गीतमा लागेपछि बहुत कुछ गुम्छन्, धेरै कुरा गुम्न पनि सक्छ। तर हामीले जुन सङ्गीतमा लागेर नेपाली सङ्गीतका श्रोताहरूबाट जुन माया पाउँछौँ, यसले सम्पूर्ण कुराहरूलाई परिपूर्ति गर्छ।
पक्कै पनि। आदरणीय दर्शकहरू, अहिले तपाईँहरूले हेरिरहनु भएको छ प्रवासीअनलाइन.कमको विशेष कुराकानीमा हामीसँग पाहुना रहनुभएको छ नेपाली लोकगीतको क्षेत्रमा चर्चित गायककार महेश बुढाथोकी। हामी अहिले कुराकानीकै प्रसङ्गमा रहेका छौँ। महेशजी, अलिकति गीत सङ्गीतको कुरा गरौँ। तपाईँको चर्चित गीत काफलगेडी कुटुकै, जो चाहिँ नेपाली सङ्गीत बजारमा धेरै नै नेपाली श्रोताहरू तथा दर्शकहरूले मन पराउनु भएको गीत हो र यो सबैको जनजिब्रोमा झुन्डिएको छ। भनौँ यसको कुनै समय सीमा रहेको छैन। जुन क्षेत्रमा भनौँ जुन समयमा तपाईँले त्यस गीतलाई बजारमा ल्याउनु भयो अहिले पनि त्यत्तिकै दर्शकहरूले रुचाइरहनु भएको छ। तर पनि यदाकदा सुन्नमा आइरहेका छन् कि महेश बुढाथोकीले जुन गीतबाट व्यावसायिक रूपमा फाइदा लिनुपर्ने हो त्यो चाहिँ फाइदा लिन सकेन भन्ने भनाइहरू पनि भनौँ कुराहरू पनि आएका छन्। यसमा तपाईँ के भन्न चाहनुहुन्छ त?
व्यावसायिक रूपमा फाइदा लिन नसकेको भएदेखि यस्तो चाहिँ म जस्तै अहिले यहाँ आएको छु, दुबई आएको छु होइन, यसलाई पनि लिन सकिन्छ। गीत चाहिँ सिर्जना भइसकेपछि त्यसलाई चाहिँ धेरै मूल्यमा बिक्री गर्नु त्यो चाहिँ मात्रै व्यावसायिकता होइन। र गीतका माध्यमबाट जनताका माझमा एउटा परिचय बनाउनु होइन, त्यो परिचयको माध्यमले क्रमशः चाहिँ व्यावसायिक रूपमा कार्यक्रमहरू गर्दै जानु, यसलाई पनि व्यावसायिकता नै मानेको छु। म यसमा सन्तुष्ट छु अहिले। यो चाहिँ काफलगेडीबाट व्यावसायिकता हुँदै भएन भन्ने कुरा चाहिँ गलत हो। तर यथार्थ कुरा के हो भनेदेखि काफलगेडी एल्बम मैले वास्तवमै भन्नुपर्दाखेरि रोयल्टीमा दिन सकिनँ। त्यतिखेर त्यस्तै थियो स्थिति, त्यो यथार्थ कुरा हो। र मैले काफलगेडीलाई लमसङ भन्छ सङ्गीतको भाषामा, एकमुष्ट बेचेकै हो। तर बेचे पनि मलाई त्यसबाट चाहिँ फाइदा भएन भन्ने कुरा जुन छ त्यो यथार्थमा चाहिँ गलत हो। मलाई फाइदा भएको छ, धेरै श्रोताहरूले चिन्नुहुन्छ, प्रोग्रामहरू पाइरहेको छु, देश विदेश घुमेको छु, मलाई यो व्यावसायिकता भएको छ भन्ने ठान्छु म चाहिँ।
पक्कै पनि काफलगेडी कुटुकैले नै तपाईँलाई आजको महेश बुढाथोकी समक्ष तपाईँलाई सम्पूर्ण श्रोताहरू दर्शकहरू समक्ष चाहिँ प्रस्तुत गरेको छ। भनौँ तपाईँको परिचय नै काफलगेडी कुटुकै बोलको गीत बनेको छ। यसको बारेमा केही भन्नुपर्दाखेरि त्यो समयमा भनौँ जुन बेलामा तपाईँले चाहिँ काफलगेडी कुटुकै निकाल्नु भएको थियो त्यसको व्यावसायिकता चाहिँ कस्तो भयो त, बजारको अवस्था कस्तो रहेको थियो?
अब यो कुरा चाहिँ होइन अलिकति के हुन्छ भने कम्पनीहरूले व्यावसायिकता कति भयो भन्ने कुरा त अब स्पष्ट भन्दैनन् होइन, विभिन्न होलान् समस्याहरू होइन, त्यहाँ कानुनका कुराहरू केहरू केहरू हुन सक्छन्। तर पनि म समग्रमा के भन्छु भने काफलगेडीको व्यावसायिकता नेपालमा भएका अन्य विभिन्न गीतहरूको व्यवसायसँग मजाले दाँजेर हेर्न सकिन्छ। अत्याधिक व्यावसायिक भएका एल्बमहरूसँग मेरो काफलगेडीलाई बराबरको तुलनामा दाँजेर हेर्न सकिन्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई सम्पूर्ण जानकारीको लागि। महेशजी, तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा तपाईँ जस्ता चर्चित गायन क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू भनौँ, त्यसै गरी निरन्तर सङ्गीत यात्रामा मेहनत गरिरहनुभएका गायकहरूले वास्तवमै नेपाली गीत सङ्गीतको बजारमा गीत गाएर पेट पाल्न सक्ने अवस्था छ कि छैन होला?
त्यो यस्तो हुन्छ, पेट पाल्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ के हुन्छ भने पहिलो कुरो त गायकको क्वालिटीमा भर पर्छ होइन। क्वालिटी भइसकेपछि पेट पाल्ने कुरो निश्चित छ, मेहनत निरन्तर गर्नुपर्छ होइन। अब अचक्क तालमा सङ्गीतमा आउने साथीहरू कतिपय ले चाहिँ व्यावसायिकता वा पेट पाल्ने कुराहरूमा समस्या भएको छ। तर यथार्थमा के त हो भन्दाखेरि धेरै कलाकारहरू अहिले पनि नेपालमा व्यावसायिक रूपमा मजाले पेट पाल्नु भएको छ। पेटै पाल्न नसक्ने कुरा चाहिँ होइन, तर आफूमा क्षमता चाहिँ अवश्य हुनुपर्छ।
तपाईँको गीत सङ्गीतमा गर्नुभएका सङ्घर्षहरूले परिवारलाई कसरी चाहिँ मेन्टेन गरिरहनु भएको छ नि?
ठिक छ। अब गीत सङ्गीतका साथसाथ हामी अन्य पनि हाम्रो व्यवसायहरू पेसाहरू छ होइन। गीत सङ्गीतबाट पनि केही हदसम्म मेन्टेनेन्स हुन्छ, भइरहेको छ। त्यसका साथसाथै अन्य व्यवसायहरूका ले पनि जे होस् घर चलाउनलाई, परिवार चलाउनलाई पुगेको छ। गीत सङ्गीतको मात्रै भर पऱ्यो भने चाहिँ होइन अलिकति अप्ठ्यारै हुन सक्ला सायद, किनभने अब परिवारको पनि एउटा के हुन्छ भने खर्च कत्रो भन्ने कुरामा त्यहाँ पनि हुन्छ होइन। त्यसो भएको हुनाले समग्रमा के भन्छु भने मलाई मेरो गीत सङ्गीतले मलाई करिब करिब धानेको छ।
पक्कै पनि खुसीको कुरा हो, नेपाली गीत सङ्गीत र कलाको क्षेत्रमा लाग्नुभएका समग्र अग्रजहरू भनौँ जो हुनुहुन्छ, आफूले मेहनत गरिरहनु भएको छ, उहाँहरूको कमाइले परिवार पाल्नै पर्ने हुन्छ। एउटा विडम्बना पनि भनौँ, एउटा भाग्य पनि भनौँ र सङ्घर्ष पनि भनौँ, किनभने कलाकारहरूमा यति मेहनत गर्नुपर्ने हुन्छ, त्यो सम्पूर्ण आफ्नो भएको समयहरू अब रियाज गर्दादेखि लिएर आफ्ना पर्फर्मेन्स दिने बेलासम्म धेरै नै सङ्घर्ष गर्नु परेको हुन्छ। र अहिलेसम्म के कति गीतहरू गाउनुभयो त, बजारमा कति गीतहरू गाइसक्नु भएको छ?
अब बजारमा गीतको सङ्ख्यामा भन्ने हो भने त अब करिब 100-150 जस्तो समथिङ गीतहरू मैले आफ्नो स्वर दिएको छु। त्यसमा चाहिँ आफ्नो एकल 8वटा एल्बम र अरू एल्बमहरू जस्तै संयुक्त एल्बमहरू पनि छन् र फुटकर गीतहरू पनि अरूको अन्य साथीहरूको एल्बममा गाएका केही गीतहरू छन्। यी जम्मा जम्मी गरेर मैले करिब करिब अहिलेसम्म 150 गीतहरूमा आफ्नो स्वर दिएको छु।
तपाईँका फ्यानहरूले तपाईँलाई यसरी नेपालदेखि बाहिर भेट्दाखेरि के भन्छन्, कस्तो सन्देश दिन्छन् त?
देश बाहिर गएपछि अपनत्वको भावना त सबैमा हुन्छ नै।
रमाइलो छ, राम्रो छ, सबैले चाहिँ माया गर्नुहुन्छ होइन, सबैले रमाइलो मान्नुहुन्छ, खुसी लाग्छ।
आदरणीय दर्शकहरू, अहिले तपाईँहरू हेरिरहनु भएको छ प्रवासी अनलाइन.कमको कार्यक्रम विशेष कुराकानी। आजको कुराकानीमा हामीसँग रहनुभएको छ नेपालका चर्चित लोकगायक महेश बुढाथोकी। आज हामी यिनै विशेष कुराकानीको सेरोफेरोमा रहेका छौँ। महेशजी, अलिकति पारिवारिक कुरा गरौँ, परिवारमा को को रहनुभएको छ?
अब परिवारमा अहिले म चाहिँ हामी दाजुभाइ पाँच भाइ हो, आमा हुनुहुन्छ र हामी पाँचै भाइ छुट्टिएका छौँ। र मेरो परिवारको कुरामा चाहिँ हामी श्रीमान श्रीमती भइहाल्यो होइन, अनि एकजना छोरी एकजना छोरा, हामी गरेर जम्मा चारजना छौँ।
पक्कै पनि सबै परिवार खुसी साथ रहनुभएको छ। तपाईँका गीत सङ्गीतमा रमाएर परिवारहरूले आनन्द लिइरहनु भएको होला। र महेशजी, नेपाली गीत सङ्गीतको क्षेत्र सँगसँगै यदाकदा सुन्नमा आएको छ महेश बुढाथोकीमा पनि अलिकति राजनीतिपन रहेको छ भनेर। तपाईँ चाहिँ कुन पार्टीसँग संलग्न रहेको हुनुहुन्छ अथवा राजनीतिप्रति कुनै त्यस्तो झुकाव छ कि छैन होला?
त्यस्तो होइन, राजनीति भन्ने कुरा भन्दा पनि राष्ट्रप्रतिको एउटा माया हो, राष्ट्रप्रतिको एउटा चिन्ता हो होइन। राष्ट्रप्रति जसको चिन्ता हुन्छ उसले चाहिँ केही कुरा बोल्छ, आफ्नो अभिव्यक्तिहरू राख्छ। त्यसो भन्दैमा अब यो पार्टी ऊ पार्टी भनेर स्पष्ट अहिले यहाँ भन्नुभन्दा पनि जे होस् मलाई राष्ट्रप्रति चिन्ता छ। मान्छेहरू चाहिँ जब नेपाली भूमिमा वा विदेशी भूमिमा रहेका नेपालीहरू कुनै न कुनै पार्टीसँग नजिक हुन्छन्, कुनै न कुनै अर्थमा, चाहे ती फिल्मी स्टारहरू, चाहे चाहिँ गायकहरू, चाहे कोही पनि होइन, एउटा झुकाव कुनै पार्टीमा हुन्छ नै। ममा पनि सायद एमाले प्रति मेरो झुकाव हुनसक्छ होइन, एमालेको कार्यक्रमहरू मलाई मन परेको हुनसक्छ। त्यसो भन्दैमा म चाहिँ एमाले अनि अरू ऊ अरू ऊ भनेर म चाहिँ त्यसरी चाहिँ औँलाउँदिनँ कसैलाई पनि। मलाई धेरै पार्टीहरूमध्ये एमाले ठिक लाग्छ।
पक्कै पनि हाम्रो यस आजको कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण अनलाइन मित्रहरूमा यदि तपाईँहरूले गर्नुभएको प्रश्नको जवाब हाम्रा गायक महेश बुढाथोकीले दिइसक्नु भएको छ, पक्कै पनि तपाईँ सन्तुष्ट भइसक्नुभयो होला। दर्शकहरू, त्यसै गरी अहिले हामी कुराकानी गरिरहेका छौँ महेश बुढाथोकीसँग। उहाँकै आवाजमा रहेको कुनै एउटा मिठो गीत म उहाँको लागि, तपाईँहरूको लागि उहाँबाट केही प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। अहिलेसम्मका गायन क्षेत्रमा जति पनि गीतहरू गाउनुभएको छ, तपाईँ सन्तुष्ट हुनुभएको र तपाईँलाई मन परेको गीत हाम्रो सम्पूर्ण अनलाइन हेरेर बसिरहनुभएका दर्शकहरूलाई एक अरब गुनगुनाएर सुनाउन चाहनुहुन्छ कि?
मेरा सृजनाहरू, मेरा सन्तानहरू होइन, यो राम्रो वा त्यो नराम्रो भन्ने कुरा हुँदैन। मैले सृजना गरेका मेरा सन्तानहरू श्रोताहरूले कुनलाई मन पराउनुहुन्छ होइन, तर म चाहिँ सबैलाई मन पराउँछु, सबैलाई माया गर्छु।
हाम्रा दर्शकहरूले धेरै नै मन पराउनु भएको गीत चाहिँ कुन होला त?
दर्शकहरूले मन पराउनु भएको त अब होस गर सोल्टिनी, काफलगेडी कुटुकै, कम्मर बारुलाई, साइली सोने माइली सोने, होल्ली होइन पल्लीलाई, कसले भन्छ कठेबेरलाई, साइली र माइली धेरै छन्। त्यसमा धेरै मन पराउनु भएको चाहिँ काफलगेडी र होस गर सोल्टिनी हो।
पक्कै पनि दर्शकहरू, तपाईँहरूको लागि महेश बुढाथोकीले काफलगेडी कुटुकै आफ्नै आवाज प्रस्तुत गर्नुहुँदैछ, स्वीकार्नुहोला।
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, ए आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
एकदमै मिठो आवाज रहेको छ उहाँको काफलगेडी कुटुकै। माझी दाईले जालै हान्यो। गीत सङ्गीतको क्षेत्रमा लागेका कलाकारहरूले भन्नै पर्दा अहिलेसम्म कोही कसैलाई परिवारदेखि बाहिर जाल हान्ने प्रयास गर्नुभएको छ त?
त्यो अवसर मिलेन पनि, अहिलेसम्म मिलेन छैन, फुर्सद पनि हुँदो रहेन रहेछ। अब त उमेरले पनि दिँदैन होला सायद, होइन र? त्यस्तो जाल हानेको छैन।
तपाईँको विवाह चाहिँ कसरी भएको? एउटा पुरानो मान्छे भनौँ, धेरै समय भइसक्यो तपाईँले विवाह गर्नुभएको, त्यो समयमा पनि सङ्गीत विधामा लाग्नुभएको मान्छे, गायन क्षेत्रमा लाग्नुभएको तपाईँ व्यक्तित्व, तपाईँको विवाह चाहिँ एरेन्ज म्यारिज हो, लभ म्यारिज हो, कस्तो विवाह हो तपाईँको?
खास गरी मेरो म्यारिज चाहिँ लभ म्यारिज नै हो। मेरो लभ म्यारिज मात्रै होइन, मेरो अन्तर्जातीय म्यारिज पनि हो। मेरो श्रीमती चाहिँ मेरो मिसेस गुरुङ समुदायबाट छिन्, होइन। र यो गीत गाउने क्रममा गीत गाएर पनि मैले चाहिँ नि बिहा गरेको होइन, स्वाभाविक रूपमा होइन, मन परापर भएर चाहिँ हाम्रो म्यारिज भएको।
परिवारमा अरू कसैले गीत गाउनुहुन्छ तपाईँदेखि बाहेक?
यो एउटा अनौठो कुरा छ, किन भन्दा मेरो परिवारमा गीत गाउनुहुन्न कोही पनि, तर त्यसो भन्दैमा कोही गाउने नजान्ने स्वरै नभएको चाहिँ होइन, सबैसँग गाउने क्षमता भएको, तर प्रयत्न नगरेको त्यस्तो चाहिँ अवस्था छ। मेरो बुवाले राम्रोसँग भजन गाउनुहुन्थ्यो, सिलक भन्नुहुन्थ्यो, स्वर राम्रो थियो, तर त्यस बेला सङ्गीततिर त्यति राम्रो अप्सन हुँदैन थियो र त्यो सङ्गीततिर लाग्ने स्थिति पनि थिएन, होइन। त्यो भएर उहाँहरूले त्यो बाटो चाहिँ होइन उहाँहरू अलग हुनुभयो। तर मैले चाहिँ अब सानैदेखि निरन्तर सङ्गीतमै केही गर्नुपर्छ भन्ने लागेर म यतापट्टि आएको।
आदरणीय दर्शकहरू, अहिले तपाईँ हेरिरहनु भएको छ प्रवासी अनलाइन.कमको विशेष कुराकानीमा र आज हामीसँग रहनुभएको छ नेपालका चर्चित लोकगायक महेश बुढाथोकी। हामी लगभग कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। महेशजी, नेपाली गीत सङ्गीतको बजारमा भनौँ, गीत सङ्गीत मन पराउने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई आगामी दिनहरूमा केही नयाँ पस्किनु हुँदैछ कि?
पस्किने भन्दा पनि प्रस्तुत गर्दैछु गीतहरू। एउटा त अब मैले बजारमा पठाइसकेको छु, ओल्ली होइन पल्लीलाई जोडी चुल्ठी बाट्नेलाई लाखेसहित मलाई ढाट्नेलाई भन्ने, त्यो अहिले मिडियामा बजिरहेको छ। अब यस पछाडि चाहिँ मेरो पञ्चे बाजा बजाउँदै भन्ने गीत आउँदैछ, होइन। र सँगसँगै त्यो सँगसँगै अर्को एउटा रामसाइली भन्ने हुर्राको एउटा फ्युजन छ, त्यो गीत अत्यन्तै मलाई मन परेको गीतमध्येको एउटा गीत हो, त्यो पनि सँगसँगै आउँदैछ।
पक्कै पनि तपाईँका आउँदै गरेका नयाँ गीतहरू हाम्रा सम्पूर्ण दर्शक तथा श्रोताहरूले अवश्य सुन्नुहुनेछ, मन पराउनुहुनेछ र समय मिलेमा र तपाईँले हामीलाई तपाईँका गीतहरू उपलब्ध गराउनु भएमा प्रवासी अनलाइन परिवारले पनि तपाईँका गीतहरू बजाउने अवसर पाउनेछ, हामी आशा गरौँ। अन्त्यमा यस कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, होइन। अनि नेपाली गीत सङ्गीत सुनिदिने हेरिदिने गर्नुहोस्, नत्र नेपाली गायन क्षेत्र धराशयमा पर्नेछ, होइन। र यति भन्दै सम्पूर्ण यो प्रवासी नेपाली.कम परिवार र सम्पूर्ण श्रोताहरूलाई अभिवादन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
पक्कै पनि तपाईँले चाल्नुभएका साङ्गीतिक यात्राहरू अनवरत रूपमा चलिरहन्। तपाईँले चाल्नुभएका पाइलाहरूमा सम्पूर्ण विश्वभरि छरिरहनुभएका नेपाली गीत सङ्गीतका पारखीहरूले अत्यन्तै मन पराएर महेश बुढाथोकीलाई नेपाली गीत सङ्गीतको बजारमा विश्व सामु परिचित गराउन सकुन् भन्ने कामना गर्दै तपाईँका कामना र लक्ष्यहरू पुरा हुने प्रवासी अनलाइनको तर्फबाट पनि यहाँलाई अग्रिम धेरै धेरै शुभकामना तथा बधाई दिँदै अन्त्यमा तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।